सहकारी पीडितलाई राहत दिन सुरु, पहिलो दिनमै 350 भन्दा बढी बचतकर्ताले पाए रकम फिर्ता। लामो समयदेखि सहकारी ठगीका कारण पीडित बनेका साना बचतकर्ताहरूलाई बालेन सरकारले रकम फिर्ता दिन सुरु गरेको छ। आर्थिक सङ्कट र जनआक्रोशबीच सुरु गरिएको यो कदमलाई सरकारको ठूलो प्रतिबद्धता पूरा भएको रूपमा हेरिएको छ। सरकारले सुरु गरेको यो काम तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। सरकारले वास्तविक सुकुम्बासीलाई छिटो जग्गा धनी प्रमाणपत्र लाल पूर्जा वितरण गर्ने तयारी गरेको जनाएको छ। संघीय संसदको राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठकमा सरकारका प्रतिनिधिहरूले सुकुम्बासी पहिचान स्क्रिनिङ प्रक्रिया पूरा भएपछि फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्ने जानकारी दिएका हुन्। प्रधानमन्त्री बालेन शाहले विश्वको सर्वोच्च शिखर सगरमाथामा ऐतिहासिक सफलता हासिल गरेका कृतिमानी आरोही कामी रिता शेर्पा र लाक्पा शेर्पालाई बधाई दिएका छन्। प्रधानमन्त्री शाहले दुवै आरोहीको सफलतालाई नेपाली आत्मविश्वास, हिमाली जीवनशैली र पर्वतीय साहसको प्रतिनिधि उपलब्धिका रूपमा लिएका छन्। उनले कामी रिता शेर्पा र लाक्पा शेर्पाको सफलता सम्पूर्ण नेपालीका लागि गौरवको विषय भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद कृष्ण कुमार कार्कीमाथि एक विदेशी युवतीलाई गर्भवती बनाएर बेवास्ता गरेको गम्भीर आरोप लागेको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद कार्कीले नाइजेरियन नागरिक 26 वर्षीय रिता अजुकोसँग लिभिङ रिलेसनमा बसेपछि गर्भवती बनाएर सम्पर्क विहीन भएको आरोप उनीमाथि लागेको छ। त्यस्तै उनीमाथि विगतमा गुण्डा नाइके दिनेश अधिकारी चरी समूहसँग निकट रहेको आरोप समेत लाग्दै आएको छ। लामो समय जापान बसेर नेपाल फर्किएका कार्की फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासोपाबाट निर्वाचित भएका थिए। बालेन सरकारको निर्णय सर्वोच्चद्वारा रोकिएपछि भारतीय मिडियामा सकारात्मक प्रतिक्रिया। भारतबाट नेपाल ल्याइने 100 रुपियाँ भन्दा बढी मूल्यका सामानमा भन्सार शुल्क उठाउने सरकारी निर्णयलाई नेपालको सर्वोच्च अदालतले तत्काल कार्यान्वयन नगर्न आदेश दिएपछि भारतीय मिडियाले त्यसलाई सकारात्मक रूपमा प्रस्तुत गरेका छन्। विशेष गरी सीमावर्ती भारतीय व्यापारीहरूले उक्त निर्णयलाई राहतका रूपमा लिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। नेपालमा भने सर्वोच्च अदालतको आदेशपछि सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म बहस तीव्र बनेको छ। केहीले उपभोक्ता र सर्वसाधारणलाई राहत मिलेको बताएका छन् भने केहीले यसले स्वदेशी बजार र राजस्वमा नकारात्मक असर पार्न सक्ने चिन्ता व्यक्त गरेका छन्।